माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डको केन्द्रीय भूमिका उपराष्ट्रपति चुनावसम्म मात्रै भएको नेकपा एमालेको घोषणा। उपराष्ट्रपतिको चुनावपछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। प्रधानमन्त्री प्रचण्डले माओवादी धार बोक्न थाले, काङ्ग्रेसले साथ नदिने मिरेन्द्र रिजालको चेतावनी। समाजवादी मोर्चा बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बार्गेनिङ खेल्ने पासा भएको खुलासा। सत्ता समीकरण च्याखी थाप्ने दाउ र सत्ता लिप्सा भएको भनाई। अदालतको फैसला विरुद्ध प्रदर्शन र तोडफोड। कार्यकारीको स्वार्थले विवादमा पूर्व राष्ट्रपतिहरू रामवरण यादव र राष्ट्रपति विद्यादेवी भण्डारी। संक्रमणकालीन न्यायको विषयमा नेकपा एमाले र माओवादी केन्द्रबीच आरोप र प्रत्यारोप, कसको छ त गल्ती, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने विरुद्ध चितवन क्षेत्र नम्बर 2 मा जनमोर्चाबाट जनकराज शर्मा भए उम्मेद्वार, के पासा पल्टाउलान् त, यसबारे सम्पूर्ण जानकारी। प्रमिला यादवले उपराष्ट्रपति पदको उम्मेदवारी निष्क्रिय बनाउने गरिन् सो घोषणा। राष्ट्रपतिको पहिलो निर्णय इजिप्ट र मोरक्को राजदूतावासमा सुनिल कुमार लम्साल नियुक्त। प्रचण्डले गरी आफ्नै छोरी रेणु दाहाललाई पुरस्कृत। आखिर के गरिन् त त्यस्तो, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले सम्हालेका 8 मन्त्रालय काङ्ग्रेसलाई, परराष्ट्रमा आरजु देउबाको चर्चा। सङ्घीय निजामती ऐन, शिक्षा ऐन तथा प्रहरी समायोजन ऐन छिट्टै ल्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। र राष्ट्रपति रामचन्द्र पौडेललाई भारत, चीन र अमेरिकाको बधाई। प्रधानमन्त्री प्रचण्डले भने संवैधानिक पदमा राजनीतिक दलहरूको सन्तुलन मिल्यो, चेक एन्ड ब्यालेन्स हुन्छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले सम्हाले जिम्मेवारी, अब कस्तो भूमिका खेल्लान् त, यसबारे सम्पूर्ण जानकारी। उपराष्ट्रपतिको चुनावपछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को गर्दै अप्ठ्यारोमा परेका छन्। प्रचण्डको केन्द्रीय भूमिका उपराष्ट्रपति पदको चुनावसम्म मात्रै भएको नेकपा एमाले दावी गरेको छ। उपराष्ट्रपतिको चुनावपछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले दावी गरेका छन्। दर्शकबिन, के नेपाली काङ्ग्रेसले अब सरकारको नेतृत्व हासिल गर्ला त? दर्शक महानुभावहरू, त्यो भने हेर्न बाँकी रहेको छ। नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने नेकपा एमाले त अब प्रमुख प्रतिपक्षको रूपमा भूमिका खेल्ने मान्यताकै पक्षमा छ। विगतमा हामीले चुनाव पछाडि 5 दलीय गठबन्धनको विकल्प खोजेका थियौँ। त्यतिबेला काङ्ग्रेसलाई अनुरोध गरेका थियौँ, माओवादीलाई पनि अनुरोध गरेका थियौँ। त्यतिबेला काङ्ग्रेस तयार भएन, माओवादी तयार भएका कारणले माओवादीलाई साथ दिएको हो। अब सरकार गठन हुँदाखेरिदेखि उपधारा 3 अन्तर्गत सरकार बन्छ। उपधारा 3 अन्तर्गतको सरकार भनेको काङ्ग्रेस नेतृत्वको एकल सरकार हो। यदि यस्तो भयो भने काङ्ग्रेस नेतृत्वको सरकारलाई नेकपा एमाले बाहिरबाट सहयोग गर्ने तथा सरकारलाई समर्थन गर्ने, सरकारमा सामेल हुने भने सम्भावना कम रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसले सरकारको नेतृत्वका लागि पहल कदमी लिइहाल्छ भन्ने मलाई लाग्छ भनेर उनले बताएका छन्। उसका विचारहरू अहिले त बाहिर त आएका छैनन्, उसले त गठबन्धनकै पक्षमा छु भन्छ, तर हामीले राजनीतिक परिदृश्य शक्ति सन्तुलनको विमोचना गर्दाखेरि अब नेपालको राजनीति कुन बाटोमा जाला भनेर पुष्पकमल दाहाल प्रचण्डको केन्द्रीय भूमिका भनेको राष्ट्रपति उपराष्ट्रपति चुनावसम्म मात्रै हो, त्यसपछि उहाँको भूमिका सकिन्छ भनेर हामी एमाले घोषणा गरिदिएको उनले बताएका छन्। त्यसपछि दलहरू आफ्नो निर्णय गर्नका लागि स्वतन्त्र हुन्छन्, त्यतिबेला प्रचण्डकै आवश्यकता नै पर्नेछ।
प्रचण्डको आवश्यकता नपर्ने बेलामा प्रचण्डलाई नेता मानेर बसिरहने स्थिति त्यो पनि नेपाली काङ्ग्रेस जस्तो ठूलो पार्टीका लागि रहिरहन्छ भन्ने कुरा त जो कहिले पनि अनुमान गर्न सक्छ भनेर उनले यस्तो घोषणा गरेका छन्। दर्शकबिन, के नेकपा एमाले भने जस्तै अब साँच्चीकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अब सत्ता तथा पद धरापमा परेको छ त? यसबारे दर्शक महानुभावहरू तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने समाजवादी मोर्चा प्रधानमन्त्री प्रचण्डको बार्गेनिङ खेल्ने पासा भएको खुलासा भएको छ। पछिल्ला दिनहरूमा माओवादी धारका नेताहरू एकै ठाउँमा उभिने तर्खरमा देखिएका छन्। दिनहुँ बालुवाटारमा बस्ने माओवादी घटकको बैठक र बैठक पछिका प्रतिक्रियाले उनीहरू एक हुन्छन् कि भन्ने सङ्केत गरेको छ। माओवादी घटकहरूबीचको एकता अघि समाजवादी मोर्चा बनाउने तयारी छ। यस्तो अवस्थामा सत्ताका लागि क्याम्प बदलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टलाई एकै ठाउँमा ल्याएर समाजवादी मोर्चा बनाउन सक्लान् त त्यो भने हेर्न बाँकी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेससँग भाग नमिलेपछि बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गरी प्रधानमन्त्री बने, तर उनले ओलीसँगको सहकार्य टिकाएनन्। प्रधानमन्त्रीमा विश्वासको मत लिइसके पश्चात राष्ट्रपतिको निर्वाचनमा आइसक्दा प्रचण्डले पुनः काङ्ग्रेस लगायतका दलसँगै गठबन्धन गरे। पछिल्ला केही महिना यता उनी दृष्टान्तबाट प्रचण्ड राजनीतिक रूपमा अस्थिर देखिएको छन्। यसैबीच अहिले पुनः उनी गएको निर्वाचन पहिले दिँदै आएको अभिव्यक्ति दिइरहेका छन्, त्यो हो समाजवादी मोर्चा बनाउने। तर समाजवादी मोर्चाले दर्शक महानुभावहरू प्रचण्डले बार्गेनिङ र खेल खेल्ने पासा खेल्ने बताइएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा शनिबार मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टको बृहत एकताका निमित्त बहस सुरु गर्ने बताएका थिए। दर्शक महानुभावहरू, यसबाट नेपाली काङ्ग्रेस भड्किएको बुझिएको छ। निर्वाचन ताका उनले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग समाजवादी मोर्चा निर्माणबारे धेरैपटक बैठक र छलफल नै गरे, तर त्यसबेलाका छलफलले निर्णायक रूप लिएन। अहिले पुनः प्रचण्डले समाजवादी मोर्चाको पासा चाल्ने अख्तियार गरेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सम्हालेका 8 मन्त्रालय काङ्ग्रेसलाई दिएर परराष्ट्रमा अर्जु देउबाको चर्चा चलेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नेकपा एमाले सम्हालेका मन्त्रीहरूलाई नेपाली काङ्ग्रेसलाई दिएर मन्त्रीपरिषद विस्तारको तयारी गरेको बुझिएको छ। प्रचण्ड सरकारमा नेकपा एमाले 8वटा मन्त्रालय पाएको थियो। गत पुस 10 गते गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले अर्थ, परराष्ट्र, रक्षा, स्वास्थ्य, उद्योग, भूमि सुधार, महिला, बालबालिका र कृषि मन्त्रालयहरू सम्हालेको थियो। तर राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहितका सत्तापक्ष र प्रतिपक्षमा रहेका दलहरूसँग नयाँ समीकरण बनाएपछि नेकपा एमाले फागुन 15 गते आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएको थियो। राष्ट्रिय निर्वाचनका लागि 8 दलीय गठबन्धन बनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि फागुन 13 गते आफ्ना मन्त्रीहरू फिर्ता बोलाएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि सरकारबाट बाहिरिएको हो। राप्रपाका 3 मन्त्री र 1 राज्य मन्त्री पनि राष्ट्रिय स्वतन्त्र पार्टीका 2 मन्त्री र 1 राज्य मन्त्री थिए। सरकार गठनको सुरुवातमा रासपाले गृह मन्त्रालय पनि पाएको थियो, तर गृहमन्त्री रवि लामिछानेले नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतको फैसलापछि राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि नेकपा एमाले, राप्रपा र रासपा सरकारबाट बाहिरिएसँगै खाली भएका 13 आफूले त्यसअघि नै हेर्दै आएका 3 मन्त्रालय गृह, वन, वातावरण र युवा खेलकुद सहित 16 मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस सभापति शेरबहादुर देउबा निकट एक नेताले प्रधानमन्त्री मातहत रहेका 16 मन्त्रालय मध्ये काङ्ग्रेसले 8 र 1 माओवादीले राखेर बाँकी रहेका मन्त्रालयहरू अन्य दललाई दिने तयारी भएको समेत बुझिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजु देउबा राणालाई पनि परराष्ट्र मन्त्रालय दिने चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति पौडेललाई भारत, चीन र अमेरिकाले बधाई दिएका छन्।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई भारत, चीन र अमेरिकाले बधाई दिएका हुन्। सोमबार साँझ नेपालका लागि चिनिया राजदूत चेन सङले छिमेकी मुलुक चीन सरकारका तर्फबाट राष्ट्रपतिमा निर्वाचित भएका पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका हुन्। उनले राष्ट्रपति पौडेल नेतृत्वमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई संयुक्त राज्य अमेरिकाका तर्फबाट पनि काठमाडौँ स्थित अमेरिकी दूतावासले उनलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना दिएको हो। नवनिर्वाचित राष्ट्रपति पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले समेत बधाई ज्ञापन गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदमा राजनीतिक दलहरूको सन्तुलन मिल्यो, चेक एन्ड ब्यालेन्स हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राजनीतिक दलहरूको शक्ति सन्तुलन मिलेको घोषणा गरेका छन्।